दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले भिपिएनबाट फेसबुक चलाउन साह्रै गाह्रो हुने रहेछ भन्दै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको फेसबुक पोस्टमा कमेन्ट गरेका छन्। सरकारले फेसबुक सहित 26वटा सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको अवस्थामा देउवाको आधिकारिक फेसबुक पेजमा शनिबार गरिएको एउटा पोस्टमा बालेनले व्यङ्ग्यात्मक कमेन्ट गरेका हुन्। देउवाको फेसबुक पेजबाट गरिएको पोस्टमा बालेनले उक्त पोस्ट नेपाली हो कि विदेशी, कुन भिपिएन प्रयोग गरेर हालिएको भन्दै प्रश्न गरेका छन्। यो पोस्ट कुन भिपिएनबाट हो, नेपाली हो कि विदेशी, साह्रै गाह्रो हुने रहेछ भिपिएनबाट चलाउन त, बालेनले कमेन्ट लेखेका छन्। देउवाले शनिबार सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गरेको भन्दै फेसबुकमा पोस्ट हालेका थिए। बालेनले आइतबार बिहान सोही पोस्टमा कमेन्ट गरेका हुन्। सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएसँगै इन्टरनेट प्रयोगकर्ताले भिपिएन प्रयोग गर्दै प्रतिबन्धित प्लेटफर्म चलाइरहेका छन्। त्यस्तै देउवा लक्षित महावीर पुनले पनि प्रश्न गरेका छन्, के बोलिया यो हावा बुढाले भन्दै। नेपाली वैज्ञानिक तथा सामाजिक अभियन्ता महावीर पुनले नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने नीतिलाई लिएर सत्तारूढ दलभित्र देखिएको दुविधामाथि प्रश्न गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नेपालमा दर्ता हुन नमानेका फेसबुक सहित 26वटा सामाजिक सञ्जाल बन्द गरेको कुरामा देउवाले असहमति प्रकट गरेपछि पुनको यस्तो प्रतिक्रिया आएको हो। शनिबार देउवाले सञ्जाल बन्द नभई दर्ता गर्न भनिएको कुरा बताएका थिए। सोही कुरालाई लिएर पुनले प्रश्न गर्दै लेखेका छन्, के बोलिया यो हावा बुढाले, सोसल मिडियालाई दर्ता गर्न नआएको हुँदा तिनीहरूलाई बन्द गरिदिनु भनेर नेपाल दूरसञ्चार प्राधिकरणलाई हुकुम दिने नेपाल सरकार नै हो। उनले अगाडि भनेका छन्, नेपाल दूरसञ्चार प्राधिकरणले सम्पूर्ण इन्टरनेट सेवा प्रदायकहरूलाई सेवा बन्द गर भनेकै हो। यो बुढो र अर्को हावा बुढो नै प्रमुख दोषी हो। अहिलेको सूचनाको अन्धकार हुने अवस्था ल्याउने। सरकारले सामाजिक सञ्जाल बिहिबार नै बन्द गर्न निर्देशन दिएको थियो। त्यसपछि केहीले दर्ताका लागि चासो पनि देखाएको सरकारले दावी गर्दै आएको छ। त्यस्तै नेपाल सरकारले हालै Facebook, Instagram, YouTube, X, Twitter लगायतका विश्वव्यापी सामाजिक सञ्जाललाई नेपालमा सूचीकृत नभएको भन्दै बन्द गर्ने निर्णय गरेपछि देशभर व्यापक आलोचना देखिएको छ। सरकारको यो कदमले केवल डिजिटल प्लेटफर्मको पहुँचलाई मात्र होइन, लोकतान्त्रिक मूल्य, नागरिक अधिकार र सामाजिक जीवनशैलीलाई समेत प्रश्नमा ल्याइदिएको छ। यसबीच सोमबार जेन जेड जेनजी पुस्ताले सुरु गर्ने घोषणाको आन्दोलनले यो बहसलाई अझै पोचिलो बनाएको छ। सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणले हालै सार्वजनिक गरेको सूचना अनुसार नेपालमा सञ्चालन हुने सबै डिजिटल प्लेटफर्म र सामाजिक सञ्जालले देशमा अनिवार्य सूचीकरण गर्नुपर्ने व्यवस्था गरिएको छ। यो सूचीकरणले प्लेटफर्मलाई नेपालभित्र कानुनी रूपमा मान्यता दिन्छ, साथै स्थानीय सम्पर्क व्यक्ति वा कार्यालय राख्नुपर्ने हुन्छ। सरकारको दाबी अनुसार यसले गलत सूचना नियन्त्रण, साइबर अपराध रोकथाम र गुनासो निवारण संयन्त्रलाई बलियो बनाउन मद्दत पुर्याउनेछ। तर Facebook, Instagram, YouTube, X, LinkedIn लगायतका विश्वका प्रमुख प्लेटफर्महरूले तोकिएको 7 दिन समय सीमाभित्र सूचीकरण नगरेपछि सरकारले तिनीहरूलाई नेपालमा बन्द गर्ने निर्देशन दिन बाध्य भएको बताइएको छ। सूचीकृत नभएका प्लेटफर्म बन्द हुने घोषणापछि नेपालमा करिब 26वटा सामाजिक सञ्जाल अवरुद्ध भएका छन्। यसमा प्रमुख रूपमा Facebook, Instagram, YouTube, Twitter, WhatsApp लगायत छन्। प्रभावका तहहरू, नागरिक अधिकार र स्वतन्त्रतामा प्रहार। मानव अधिकारवादी र डिजिटल स्वतन्त्रता अभियन्ताहरूले यो कदमलाई अत्याधिक नियन्त्रणको संज्ञा दिएका छन्। संविधानले सुनिश्चित गरेको सूचना पाउने र व्यक्त गर्ने अधिकारलाई यसरी पुरै बन्द गरेर हतियार बनाउन नमिल्ने उनीहरूको तर्क छ। काठमाडौँमा बस्ने एक पत्रकारले भने, सूचना पाउने हाम्रो अधिकार खोसिएको छ। फेसबुक र एक्स मात्र होइन, युट्युब पनि बन्द भएपछि समाचार र विचारहरूको प्रवाहमा प्रत्यक्ष असर परेको छ। युवा पुस्तामा असन्तोष। सबैभन्दा ठुलो असर जेन जेड पुस्तामा परेको छ। उनीहरूको दैनिकी अध्ययन, सिर्जना, मनोरञ्जन र नेटवर्किङ सामाजिक सञ्जालसँग गाँसिएको छ। काठमाडौँकी एक छात्रा भन्छन्, हामीलाई नियन्त्रण होइन, जिम्मेवार प्रयोग सिकाउनुपर्छ। यो पुस्तालाई सामाजिक सञ्जालमै भविष्य खोज्दैछ। व्यावसायिक सङ्कट। फेसबुक र इन्स्टाग्राममा विज्ञापन गरेर सामान बेच्ने हजारौँ साना उद्यमी अहिले व्यवसाय ठप्प पारेको अनुभव गरिरहेका छन्। अनलाइन बजारमा काम गर्ने उद्यमी दीपक थापा भन्छन्, हाम्रो ग्राहकको आधा हिस्सा फेसबुकबाट आउँथ्यो, अहिले बिक्री 70%ले घटेको छ। परदेशी नेपालीसँग सम्पर्कमा अवरोध।
लाखौं नेपाली परदेशमा छन्। उनीहरूले फेसबुक मेसेन्जर, युट्युब र एक्स मार्फत घर परिवारसँग सम्पर्क राख्ने गर्थे। अहिले ती सबै अवरुद्ध भएपछि परिवारसँग नियमित सम्पर्कमा कठिनाई भएको गुनासो भइरहेको छ। सरकारको बचाउ। तर सरकार आफ्नो निर्णयलाई बचाउ गर्दै आएको छ। सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले भने, यो प्रतिबन्ध स्थायी होइन, सूचीकृत गर्ने बित्तिकै प्लेटफर्म खुल्नेछन्। हाम्रो उद्देश्य नियन्त्रण होइन, जिम्मेवार प्रयोग सुनिश्चित गर्नु हो। सरकारले अब सूचीकृत प्रक्रिया सहज बनाउन पहल गर्ने र अन्तर्राष्ट्रिय कम्पनीसँग संवाद गर्न तयार रहेको जनाएको छ। नेपालमा सूचीकृत नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले केवल डिजिटल प्रयोगमा मात्र होइन, सम्पूर्ण समाजमा ठूलो प्रश्न खडा गरेको छ। नागरिक अधिकार र स्वतन्त्रता हननको आशंका, व्यवसाय र रोजगारीमा प्रत्यक्ष धक्का, परदेशी नेपालीसँग सम्पर्कमा अवरोध, युवा पुस्तामा असन्तोष, यी सबै असरले गर्दा सरकारको कदम विवादास्पद बनेको छ। दर्शकवृन्द, तपाईँलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।